नमस्कार श्रोताहरू तथा दर्शकवृन्द, नयाँ युट्युब भिडियोमा तपाईलाई स्वागत छ। आजको यस कथाको शीर्षक रहेको छ दाजु–भाइ लोभको परीक्षामा। सुनौ एउटा गाउँको कुरा। नाम थियो सीतापुर। सीतापुरको एक साधारण घरमा दुई दाजु–भाइ राम र कृष्ण बस्थे। दुवैजना बाल्यकालदेखि सँगै हुर्किएका थिए। राम ठुलो दाजु शारीरिक बलका साथमा बोलचालमा विश्वासिलो देखिन्थे, तर मनका सधैँ स्वार्थको काम दौडिन्थ्यो। कृष्ण भने सादा, इमान्दार र मेहनती युवा थिए। गाउँको जीवन साधारण थियो। खेत, गोठ र परिश्रम। रामका घरमा केही जमिन र एक वृद्ध गाई थियो। परम्पराले घरको जिम्मेवारी राममाथि बढी थियो, तर रामले सानो सानो अवसरमा आफ्नो भाइलाई हतोत्साहित गर्ने, ठग्ने र फाइदा उठाउने बानी बनाइरहेको थिए। कृष्णले पीडा सहेर पनि शान्ति राख्थ्यो, तर उसको क्षमाशीलतामा एक दिन सीमा छुने खोजियो। एक दिन गाउँमा भूभागले समस्या ल्यायो। धान कम भयो, व्यापार घट्यो। रामले सोचे, यदि मैले थोरै विकारी तर चतुर तरिकाले काम गरे भने धनी बन्न सक्छु। उसले आफ्ना दिमागका चालहरू चलाउन थाल्यो। कृष्णलाई थोरै जमिन दिने भनेर भड्काएर एउटा सानो बोरा धानमा भर्न भन्यो, तर त्यो बोरा खाली थियो। रामले साना साना बहानामा कृष्णलाई आफ्नो कामका लागि झुक्क्याइरह्यो र कृष्णले विवाद प्रश्न नगरी सहयोग गरिरह्यो। समय बित्दै गयो। रामले धेरै चम्किलो योजना बनाए। एक ठुलो व्यापारी गाउँ आइपुग्नेछ र गाई भैँसीको गोठबाट ठुलो गाई किन्न चाहनेछ। रामले कृष्णलाई भने, तिमी गाई हेर्न जाऊ, म व्यापारीसँग कुरा मिलाउँछु। तर रामको इरादा कृष्णको गाई मिलाउन र त्यसबाट धेरै पैसा आफै तान्ने थियो। कृष्णले भरोसा गर्दै गाई लैजाउनु भयो, तर रामले उनकै गाई काटेर मासु बेचेर पैसा कमायो। कृष्णलाई थाहा छोडेन। कृष्णले जब सत्य पाए, उसको मन चोटिलो भयो। उसले रामलाई सोध्न खोज्दा रामले झुट र बहानाले टरायो। कृष्णको भित्रको पीडा र अन्याय सहन सक्ने सीमामा पुग्यो। उसले सोचे, अब म के गरौँ? बदला लिनु ठिक हो कि होइन? तर कृष्ण इमान्दार भएकोले सङ्कुचित भए। केही दिनपछि गाउँमा नयाँ गुरु आए, बुद्धिमानी र सहानुभूति बोकेका मान्छे। कृष्णले गुरु समक्ष आफ्नो पीडा सुनायो। गुरुले भने, बाबु, बदला चाँडो स्वीकार गर्नुको सट्टा धैर्य र योजना बनाऊ। सत्य र मेहनतले अन्तः इमान्दारलाई उजागर गराउँछ। कृष्णले गुरुको शिक्षा मनन गर्यो। एक साँझ गाउँमा ठुलो मेला लाग्यो, जहाँ व्यापारी र धनी मानिसहरू आए। रामले त्यो अवसरमा छिटो गरी धेरै नफा कमाउन खोज्यो, तर उसको अन्यायी कार्यहरू गाउँमा फुसफुस भइसकेका थिए। व्यापारिक मेलामा रामको विश्वास लोकलता तोडिँदै गयो र मानिसहरूले उसको चाल देखे। त्यही बेलामा कृष्णले सानो तर सुन्दर योजना बनायो। उसले आफ्नो सानो खेतमा मेहनत गरी राम्रो उत्पादन ल्यायो। सानो सानो कामदारहरूसँग मित्रता गर्यो र वितरकहरूसँग सिधा सम्झौता गर्यो। कृष्णको इमान्दारी र कडा मेहनतले छिट्टै मान्छेमा विश्वास बटुल्यो। मानिसहरूले उसको सामान किन्न मन पराए। राम जब दुरवस्थामा परे, उसको चालबाजी गाउँमै सार्वजनिक भयो। उसको प्रतिष्ठा घट्यो। मानिसहरूले उसको साथ दिन छोडे र थोरै सल्लाहकार र पैसा भएका हुँदा उसले आफ्नो केही जग्गा बेचेर ऋण भुक्तान गर्नु पर्यो। अन्तः रामले आत्मप्रतिबिम्ब महसुस गर्यो। ऊ घर फर्केर भाइ कृष्णसँग शान्तिको अनुरोध गर्न आयो। कृष्णले दुःख र पीडाको बारेमा रामलाई बताए, तर उसले कडा प्रतिशोध गर्नुको सट्टा मिलेर जीवन सुधार्न प्रस्ताव गर्यो। हामीले सँगै धेरै समय बितायौँ, कृष्णले भने, भएको कुरा सिक्ने हो, बाँकी जिन्दगी राम्रो तरिकाले चलाउँ। रामको आँखाहरू भिजे। उसले आफूसँग गरेको गल्ती स्वीकार्यो र भाइसँग माफी माग्यो। दुवै भाइले मिलेर साना कदमबाट सुरु गरे। रामले आफ्नो स्वार्थ घटायो, कृष्णले भाइलाई मार्गदर्शन दियो। गाउँका मानिसहरूले पनि फेरि विश्वस्त भएर उनीहरूको उत्पादन र व्यापारमा साथ दिए। समयसँगै दुवैको घरमा शान्ति आयो। रामले सिक्यो कि वास्तवमा धनी हुनु भनेको धेरै धन कमाउनु मात्र होइन, इमान्दारी, सम्बन्ध र परिश्रम हो। यो कथाले हामीलाई सिकाउँछ, लोभ र छलले कहिल्यै स्थायी सुख र सम्मान दिलाउँदैन। धैर्य, सच्चाइ र मिलनले मात्र जीवनमा साँचो समृद्धि दिन्छ। अर्को पटक नयाँ कथासँग फेरि भेटौँला। तबसम्मका लागि धन्यवाद।